साथीहरू, युट्युबमा शानदार अपडेट आएको छ। यो अपडेटमा भनिएअनुसार अब तपाईहरुले टपिक खोज्नै पर्दैन, टपिक युट्युबले खुद भन्नेछ र त्यस टपिक अनुसार त्यसमा के ट्याग लगाउने र स्क्रिप्ट शुद्ध युट्युबले नै लेखेर दिनेछ। जस्तै कि मसँग एउटा टपिक छ how to use AI. यो टपिक मैले युट्युबमा हालेँ भने यसले मलाई स्क्रिप्ट लेखेर दिनेछ, युट्युबमा के भन्ने के सिकाउने भनेर। बुझ्नुभयो नि कति शानदार अपडेट छ। वास्तवमा साथीहरू, युट्युबमा एआईको इन्ट्री भइसकेको छ, युट्युबले एआईलाई इन्टिग्रेट गरिसकेको छ। सो आउनुहोस् यो अपडेटलाई कहाँबाट र कसरी प्रयोग गर्ने भिडियोमा अगाडि भन्नेछु। अब युट्युबले एआईको थ्रु टाइटल, ट्याग्स, स्क्रिप्ट सब युट्युबले बनाएर दिनेछ। तपाईहरुले केही गर्न पर्दैन, मात्र भिडियो बनाउने काम। यति सजिलो बनाइदियो युट्युबले। युट्युबले भन्छ तपाईहरु मात्र कन्टेन्ट क्रिएटर बन्नुहोस् र युट्युबबाट पैसा कमाउनुहोस्। भिडियोको साथ अन्तिमसम्म नछोड्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। आउनुहोस् सुरु गरौँ। साथीहरू, यो अपडेटलाई प्रयोग गर्न सबभन्दा पहिला आफ्नो युट्युब च्यानललाई डेस्कटप मोडमा क्रोम ब्राउजरमा ओपन गर्नुपर्ने हुन्छ। जस्तै कि आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँनिर सर्चिङ गर्नुहोला युट्युब ड्यासबोर्ड भनेर। युट्युब ड्यासबोर्ड लेखेर आइसकेपछि यहाँनिर चाहिँ यो थ्री डटमा एकपटक क्लिक गर्नुहोला र यहाँनिर यसरी हेर्दै जाँदाखेरि यहाँ डेस्कटप साइट छ, यसलाई चाहिँ अन राख्नुहोला। डेस्कटप मोड अन गरिसकेपछि यहाँनिर युट्युब लेखेको छ, यसमा चाहिँ एकपटक क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ आफ्नो च्यानललाई लगइन गर्नुहोला। च्यानल ओपन भइसकेपछि यस्तो प्रकारको इन्टरफेस खुल्छ अनि यहाँनिर देख्न सक्नुहुन्छ पाँचौँ नम्बरमा यहाँनिर छ एनालाइटिक्स भन्ने अप्सन छ, यसमा चाहिँ एकपटक क्लिक गर्नुहोला। त्यसपछि यस्तो प्रकारको इन्टरफेस खुल्छ। यहाँनिर देख्न सक्नुहुन्छ सबैभन्दा छेउमा इन्सपिरेसन लेखेको छ, इन्सपिरेसनमा एकपटक क्लिक गर्नुहोला। इन्सपिरेसन खुलिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यस्तो प्रकारको इन्टरफेस खुलेको छ। यहाँनिर आफूले सोचेको टपिकलाई चाहिँ टाइप गर्नुपर्ने हुन्छ। जस्तै कि तपाईँले के टाइप गर्नुहुन्छ यसले चाहिँ त्यही अनुसारको बेस्ट टाइटल लेखेर दिन्छ र त्यसपछि यो भिडियोको लागि स्क्रिप्ट पनि यसले आफैले लेखेर दिन्छ। जस्तै कि म यहाँनिर सर्चिङ गर्न चाहेँ how to use AI. यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ how to use AI भनेर लेखेर सर्चिङ गरेँ। मलाई चाहिँ यो रिलेटेड के दियो त सिमिलर आइडियाजहरू दियो। जस्तै कि यहाँनिर देख्न सक्नुहुन्छ a documentary about the history of AI. यो चाहिँ सजेस्ट, उसले टाइटल सजेस्ट गरिदियो मलाई चाहिँ एकदम बेस्ट टाइटलहरू, जस्तै how to use ChatGPT to generate code, यस्तो यस्तो टाइपहरूको चाहिँ उसले चाहिँ मलाई टाइटल दियो। त्यसपछि यहाँनिर चाहिँ के दियो त top search for this topic अरे, चाहिँ हाई भोल्युममा सर्चिङ भइरहेछ नि यो, जस्तै यो टपिकहरू how to use artificial intelligence, how to learn AI for beginner, how to artificial intelligence. यो उसले चाहिँ किवर्डहरू पनि टाइटलहरू पनि सजेस्ट गरेर दियो कि यस्तो खोजेर दियो कि टप एकदम हाई भोल्युममा छ त्यस्तो टाइपको टाइटल किवर्डहरू चाहिँ उसले चाहिँ खोजेर दियो। भनेपछि यो चाहिँ एकदम राम्रो कुरा हो। अब जस्तै यसले चाहिँ के भनेको छ भनेपछि अब क्रिएट आउटलाइन भनेको छ। क्रिएट आउटलाइन भनेपछि चाहिँ स्क्रिप्ट कसरी लेख्छ हेरौँ है। फाइनली यस्तो प्रकारको इन्टरफेस खोलिसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। मैले चाहिँ स्क्रिप्ट लेख्न भनेको थिएँ उसलाई, उसले चाहिँ 6 new AI tools in Illustrator, generative fill tool, content aware, जस्तै यसले चाहिँ अलि अर्कै लेखिदियो। एआई भन्ने बित्तिकै उसले चाहिँ अलि इलुस्ट्रेटरपट्टि गयो। जस्तै कि यहाँनिर how to use the new AI tools, यानि कि यसले स्क्रिप्ट लेख्न त भनिएको थियो तर चाहिँ यसले स्क्रिप्ट चाहिँ सही तरिकाले लेखेन, किनभनेपछि अलि अर्कै रिलेटेड दियो, जस्तै भिडियोसँग रिलेटेड दिएन। यसले चाहिँ अलि मैले चाहिँ यसलाई स्क्रिप्ट लेख भनेको थिएँ, यसले चाहिँ इलुस्ट्रेटरको बारेमा how to use AI tools, यानि उसले चाहिँ अलि टाइटलहरू लेख्न खोज्यो तर उसले चाहिँ अलि टाइटलहरू मात्रै दिइरह्यो। अलिकति यसमा चाहिँ खासै यसले चाहिँ अलिकति ल्याग गरिरहेको छ, किनकि यो जस्ट लन्च भएको हुनाले। तर आउने समयमा बेटर हुनेछ। तपाईँहरूले जस्तो सर्चिङ गर्नुभयो सेम टु सेम त्यस्तै टपिक सम्बन्धी स्क्रिप्ट लेखेर दिनेछ, किनकि यो नयाँ नयाँ हो, यसलाई राम्रोसँग एसइओ गर्न बुझ्न अलिक समय लाग्छ। तर केही चिजमा चाहिँ पर्फेक्ट काम गरिरहेको छ त केही चिजमा चाहिँ खासै सही काम गरिरहेको छैन। आशा छ आउने समयमा 100% सही तरिकाले काम गर्नेछ। बाँकी तपाईँहरू पनि चेक गर्नुहोला, कस्तो लाग्छ, कस्तो काम गर्छ कमेन्टमा भन्नुहोला, लेख्नुहोला। सो साथीहरू, मेरो काम चाहिँ अपडेट भनिदिनु पर्ने थियो, सो मैले अपडेट भनिदिएँ। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। बाँकी अर्को भिडियोमा, आजलाई जय नेपाल।